यो दृश्य हेर्नुहोस्। चक्रपथ सडक खण्डको यो व्यस्त सडक, सवारी साधनको लर्को छ, तर बीच सडकमा गाई वस्तुहरू यसरी निर्धक्क बसिराखेका छन्, केही सडकमै डुलिराखेका छन्। पशु चौपाया धनीले यसरी छाडा छोडिदिएपछि यी पशु चौपाया सडकमा आइपुगेका हुन्, तर यसले निम्त्याउने खतराबारे सम्बन्धित निकाय भने बेखबर छ। यस्ता दृश्यहरू चक्रपथ र भित्री आसपासका सडकमा प्रशस्तै देख्न सकिन्छ। सम्बन्धित निकायले चासो नदिँदा पशु चौपाया छाडा छाड्ने क्रम बढ्न थालेको छ। वस्तुहरू यसरी बीच सडकमा हिँड्ने र बस्ने गर्नाले ट्राफिक जाम पार्नेदेखि सवारी साधन दुर्घटनामा पर्ने जोखिम पनि उत्तिकै रहने गरेको छ।
धेरै एक्सिडेन्ट पर्छ सर। अस्ति पनि होइन मोटरसाइकल त्यो गाईमा ठोक्यो होइन, अनि पछाडिबाट अर्को मोटरसाइकलले उसलाई ठोक्यो, उसले ठोक्दा मोटर गाडी पनि ठोक्यो कि। अनि त्यसमा अलिकति के भन्ने, अब गाईको दोष छ। अब गाईहरू चाहिँ अब दुध दिन्जेलसम्म चाहिँ दुहेर खान्छन्, घरमा राख्छन्, अनि दुध दिनु छोडेपछि तपाईँको बाटो छोडिदिन्छन्। हेर्नुहोस्, अब यो नगरपालिकाले पहिला पहिला उठाएर लान्थ्यो, गोदावरी जङ्गलमा लगेर छोड्थ्यो, अनि कतिपय नगरपालिकाले लगेर राख्छन्, अब लिन आउँदैन, नगरपालिकाले पाल्न सक्दैन है, अब राख्ने ठाउँ पनि हुँदैन, अनि त्यही भएर धेरै समस्या सर।
बाटोमा गाई बस्छ होइन, अब गाडी स्पिडमा आउँछ, अब कहिलेकाहीँ ब्रेकले धान्दैन होइन। त्यसले गर्दाखेरि अब त्यो गाईहरू चाहिँ अब सम्हालेर कतै लगेदेखि सजिलो हुन्थ्यो कि भन्ने उ गऱ्यो।
सडकका चोक, गल्ली र मूल सडक एवं चौबाटामा छाडा गाई, साँडे र बहरले यसरी नै आश्रय लिँदै आएका छन्। तर यो समस्या समाधानको लागि महानगरपालिका र ट्राफिक प्रहरीले ध्यान दिएको देखिँदैन। छाडा छोडिएका गाई बाछाले ट्राफिक व्यवस्थापनमा समस्या बनाएको ट्राफिक प्रहरीको तर्क छ।
गाडी मोटरहरू हिँड्न आउँछ, एक सुरमा चाहिँ कुदाइरहेको हुन्छ, बिचमा फुत्त आएर चाहिँ तपाईँको एउटा मानव चौपाया कुनै चाहिँ गाई कुनै यस्तो जन्तु आएर चाहिँ बिचमा गइदियो भने उसले चाहिँ इमर्जेन्सी ब्रेक लगाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब एउटा मेकानिकल एउटा मेसनरी चिज हो तपाईँको चाहिँ, अब त्यो म्यानुअल कन्ट्रोल हो नि त, त्यो त ए अपरझट गर्नुपर्ने भयो भने त्यो चाहिँ त्यसले चाहिँ दुर्घटना बढाउन सक्ने सम्भावना छ। दुर्घटना इन that sense चाहिँ तपाईँको चाहिँ के अरे अगाडि आएर डाममा हानेर चाहिँ अर्को मान्छेलाई मात्रै क्षति होस् भन्ने होइन, त्यो स्वयं चाहिँ ड्राइभरलाई पनि त दुर्घटना हुनसक्छ।
सडक छेउमा पार्किङ गरेको सवारी साधन उठाउन र कारबाही गर्न सधैँ क्रियाशील हुने महानगरपालिका र ट्राफिक प्रहरीहरू सडकका बीचबाट चौपाया हटाउन गम्भीर देखिँदैनन्। हुन त सडक सुरक्षाको जिम्मेवारी लिएको महानगरपालिका र ट्राफिक प्रहरी मात्र होइन, नागरिक पनि उत्तिकै जिम्मेवारी बन्नुपर्छ। यसरी छाडा रूपमा पशु चौपाया छोड्नु पशु चौपाया धनीको लापरवाही हो भने यसको व्यवस्थापन गर्न नसक्नु सम्बन्धित निकायको गैर जिम्मेवारपन हो। यसले दुर्घटना मात्र होइन, महानगरपालिकाको धज्जी उडाएको छ। यसतर्फ सम्बन्धित निकाय गम्भीर बन्नुपर्छ। न्यूज 24 का लागि क्यामेरामा माधव घिमिरेका साथ सन्दीप परियार, काठमाडौँ।